नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीले जापानमा जाने विद्यार्थीले टाटु बनायो भने चाहिँ कस्तो खालको असर पर्छ भन्ने बारे एउटा सानो अपडेट भिडियो लिएर आइसकेका छौँ। यदि अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला। साथै हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन भने र तपाईलाई पनि कुनै जानकारीहरू सोध्नु मन छ, जिज्ञासाहरू सोध्नु मन छ भने चाहिँ हामीलाई Facebook page routine of Japanese स्टडीमा follow गरेर तपाईहरूले त्यहाँ सोध्न सक्नुहुनेछ। ल भिडियो सुरु गरौँ है त। अहिलेको जमानामा टाटु एक फेसन हो। टाटु आजकलको युवाहरूले धेरैजसो आफ्नो शरीरहरूमा टाटुहरू खोपिरहेका हुन्छन् र टाटुहरू बनाइरहेका हुन्छन्। त्यसै गरी कुनै साथीहरूको लैलैमा लागेर, कुनै फेसन देखेर अथवा आफूलाई पनि रहर जागेर कतिपय विद्यार्थीहरूले सानै उमेरमा टाटु बनाइसक्नु भएको होला। आफ्नो हातमा, आफ्नो शरीरमा कतिपय ठाउँमा टाटुहरू खोपिसक्नु भएको होला र त्यो टाटु खोप्ने विद्यार्थीहरू चाहिँ विभिन्न देशहरू विदेशहरूमा अध्ययनको लागि जानुहुन्छ, जस्तै जापान, अस्ट्रेलिया र अन्य ठाउँमा। त्यो विद्यार्थीहरू चाहिँ जापान गइसकेपछि चाहिँ त्यो टाटुले उनीहरूलाई कस्तो असर गर्छ त? असर भनेको शारीरिक असर होइन कि तपाईलाई चाहिँ जब दिने कुरा भयो, स्कुलले एक्सेप्ट गर्ने कुरा भयो र स्कुलले चाहिँ कुनै पनि कुरामा चाहिँ एप्रिसिएट गर्ने कुराहरूमा चाहिँ तपाईँको टाटुले चाहिँ धेरै नै इफेक्ट पारिरहेको हुन्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दा सबै स्कुलमा र सबै वर्क प्लेसमा चाहिँ टाटुले इफेक्ट गर्छ भन्न चाहिँ मिल्दैन। तर कतिपय ठाउँमा चाहिँ, जापानको कतिपय ठाउँमा चाहिँ जो व्यक्तिको शरीरमा टाटु देख्छ कम्पनीले अथवा कुनै पनि व्यक्तिले र टिचरहरूले पनि त्यो व्यक्तिको शरीरमा टाटु देख्छ भने चाहिँ उसलाई राम्रो गुड म्यान भनेर चाहिँ उसले मान्दैन। र टाटु भनेको जापानमा चाहिँ कतिपय ठाउँमा यो चाहिँ अलाउ पनि छैन र टाटु बनाउने व्यक्तिलाई चाहिँ सजिलै कामहरू मिल्न अलिक गाह्रो नै पर्छ, किनकि यदि हजुरहरूको झ्याप्प टाटु देखिहाल्यो भने चाहिँ तपाईँले कतिपय ठाउँमा चाहिँ जबहरू नदिन पनि सक्छ। र एउटा अस्ति भर्खरै पनि एउटा भिडियो आएको थियो, एकजना नेपालदेखि गएको विद्यार्थीले चाहिँ आफ्नो हातमा टाटु बनाउनु भएको छ र त्यो ट्याटु झ्याप्प काम गर्ने ठाउँमा देखियो अनि त्यो टाटु चाहिँ मेटाएर नआयो भने चाहिँ उसलाई जबदेखि निकालिदिने भनेर चाहिँ भनेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले आफ्नो यत्रै सानो ट्याटु मेटाउनको लागि कमसेकम पनि 86,000 एन खर्च गरेछ। 86,000 एन उसले खर्च गर्नु परेछ। भनेपछि एउटा सानो ट्याटु मेटाउनलाई पनि त्यत्रो पैसा खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि टाटु खोपाउनु भएको छ भने देखिने ठाउँमा हातमा खोपेको छ भने चाहिँ बाहिर नै त्यसलाई चाहिँ यतै मिल्छ भने मेटाएर जान एकदमै राम्रो होला। र यदि त्यस्तो छ, पहिल्यैदेखि खोपाइसकेको टाटु छ भने चाहिँ तपाईँहरूले जापानमा पनि काम खोज्दाखेरि विशेष ध्यान पुर्याएर खोज्नुपर्ने हुन्छ। जस्तो पाए ठाउँमा चाहिँ काम झ्याप्प पाइयो भने गरियो भने चाहिँ पछि उसले देखेर चाहिँ हजुरहरूले जबदेखि पनि निकालिदिन सक्छ। त्यो भएर चाहिँ तपाईँहरूले त्यो टाटुहरू छ भने चाहिँ त्यसलाई विशेष गरी हातमा लुकाएर हिँड्ने र पन्जाहरू लगाउने त्यस्तो खालको गतिविधि गर्नुभयो भने चाहिँ अलि सहज होला। भने जो चाहिँ विद्यार्थीहरूले टाटु खोप्दै हुनुहुन्छ उहाँहरूले चाहिँ कृपया यो सजिलै देखिने ठाउँमा चाहिँ नखोप्नु होला भन्न चाहन्छु। यो हातको नजिकै हुँदै त्यताउता चाहिँ अलि टाटु नखोप्नु होला र टाटु खोपिहाले पनि त्यसलाई टी-सर्टले सर्टले लुकाउन मिल्ने गरेर चाहिँ त्यसरी खोप्नु भयो भने ठिक छ, नभए होइन भने चाहिँ विद्यार्थी भिसामा जाने विद्यार्थीहरूले चाहिँ टाटुहरू नखोपेकै राम्रो छ। र यो कुरालाई विशेष ध्यान पुर्याउनु होला र तपाईँले चाहिँ यो कुरालाई ध्यान पुर्याउनु भयो भने जापानमा तपाईँलाई बस्न अझै सहज हुनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साथ दिन चाहिँ नभुल्नुहोला। धन्यवाद।
Don't forget to subscribe.